यो 2 घन्टा 15 मिनटमा यो इक्जाम दिनुपर्छ। यो 100 मार्क्सको क्वेसन हो। र हामीले सुरुमा चाहिँ अब हाम्रो बानी के हुन्छ भन्दाखेरि, मैले धेरैचोटि भने, अब क्वेसनले 5 मार्क्सकोले सोधेकोमा कति लेख्ने, 10 मार्क्सकोले सोधेकोमा कति लेख्ने भन्ने चाहिँ हामीले धेरैले चाहिँ मेसो पाउँदैनौँ। अनि तपाईँको एकदमै जान्ने मान्छेले पनि तपाईँको सुरु सुरुको एकदमै धेरै लामो लामो लेख्ने अनि अन्तिमको चाहिँ छोड्ने बिगार्ने पनि एकदमै धेरै हुन्छ। मैले पनि तपाईँहरूको यस्तो 100-150 कपी लिएर आएको थिएँ। मलाई लाग्छ एकजनाले पनि तपाईँको यो पुरै क्वेसन चाहिँ 2 घन्टा 15 मिनटमा चाहिँ एटेम्प गरेको छैन भनौँ न। तपाईँ एकदम राम्रो लेख्नेले पनि एउटा दुईवटा क्वेसन चाहिँ छोडेको छ अथवा लेखे पनि जम्मा 10 मार्क्सको लागि चाहिँ हतार हतारमा एक दुई लाइन मात्रै लेखेर छोडेको छ। मैले तपाईँहरू सुरुकै क्लासमा भने चाहिँ हामीले अलिअलि लेख्दा कति मार्क्स आउँछ, पुरै छोड्दा चाहिँ के फरक हुन्छ भन्ने कुरा गरेको थिएँ। अब तपाईँले इक्जाममा सोध्ने क्वेसन पनि मोटामोटी यस्तै सोध्छ। जस्तो सर र तपाईँले क्वेसन हेर्नु भने जस्तो define kinetic and potential energy of flow water भनेर 5 मार्क्समा सोध्यो। त्यसरी what is contour, त्यसको क्यारेक्टरिस्टिक्स भनेर सोध्यो होइन। विभिन्न खाले क्वेसन चाहिँ छन्, तपाईँले यहाँ सर हेर्न सक्नुहुन्छ। अब यस्तो सामान्य यो लोकसेवामा आउने न्युमेरिकल भनेको चाहिँ एकदमै सजिलो खाले न्युमेरिकल आउँछ भनौँ न। हामीले डिप्लोमा पढ्दाखेरि एकदम गाह्रो गाह्रो प्र्याक्टिस गरे पनि एकदम सजिलो खाले न्युमेरिकल आउँछ। यो धेरै साथीहरूले चाहिँ त्यो सजिलो न्युमेरिकल पनि यो मोर देन 50%भन्दा बढीले चाहिँ मिलाउँदैनन् भनौँ न। अनि हाम्रो मेन्टालिटी के हुन्छ भन्दाखेरि इक्जाममा सोधेको कुरा चाहिँ अब भनौँ न सिम्पल चाहिँ यो लेभलिङको अब इलिभेसन निकाल्ने भन्ने कुरा चाहिँ खासै त्यति गाह्रो विषय नहुँदाखेरि पनि मोर देन 50%भन्दा बढीले चाहिँ मिलाउँदैनन्। एउटा न्युमेरिकल नमिलाउनु भनेको चाहिँ त्यो भनौँ न कम्पिटिसनको रिङबाटै आउट हुने हो होइन। अब 50% जनाले मिलाएको छैनन् भने पछाडि 50% जनाको तयारी नै पुगेको छैन भन्ने कुरा। अब एउटा क्वेसन तपाईँको 50 जनाले मिलाउँदैन न्युमेरिकल, अर्को दोस्रो आयो भने चाहिँ 25 पर्सेन्टले मिलाउँदैन भनेपछि 75% मान्छे चाहिँ यत्तिकै चाहिँ फिल्टर हुन्छन् भनौँ न। तर हामीले चाहिँ यस्तो टेक्निकमा चाहिँ ख्याल गर्नुपर्छ। जस्तो तपाईँले सर र क्वेसन हेर्नु भने कोही 5 मार्क्सको छ, कुनै 10 मार्क्सको छ। क्वेसनहरू एकदमै सिम्पल छन्। तपाईँले हेर्नु भने यसमा धेरै नयाँ कुराहरू पनि केही छैन। लोकसेवामा आउने पनि यस्तै हुन्। र कतिपय कुराहरू चाहिँ हामीले ठ्याक्कै मैले भने जस्तो हिजो तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो पेन्टको युजेस के हुन्छ भनेर सोध्यो भने अब मैले पढाउँदाखेरि युजेस पढाइनँ भन्नुको अर्थ चाहिँ यो छोड्ने भनेको होइन। अब हामीले त्यही पढेको कुरालाई चाहिँ तपाईँले त्यसलाई लेख्न सक्नु पऱ्यो भनौँ न। अब हामीले जस्तो पेनको युजेस भनौँ भने प्रोटेक्सन होला, डेकोरेसनको होला होइन। अब हामीले त्यसले चाहिँ एस्थेटिकली एपियरेन्स राम्रो बनाउँछ, ड्युरेबिलिटी राम्रो हुन्छ भनेर हामीले बुझेको आधारमा चाहिँ धेरै तरिकाले लेख्न सकिन्छ। अब पढेर जानेको बुझ्यो मान्छेले त्यसरी डिल गर्न सक्छ। सर र म तपाईँहरूलाई एक दुईजना लेखेको साथीहरूले चाहिँ तपाईँहरूलाई देखाउँछु। क्वेसन तपाईँहरूले देखिहाल्नु होला। यसरी अब तपाईँहरूलाई 100 मार्क्सको 2 घन्टा 15 मिनटमा तपाईँहरूले लेखिसक्नुपर्छ। र हाम्रो धेरैजनाको मैले कपी चेक गर्दाखेरि पनि, इभन हामीले लोकसेवाको कपी चेक गर्दाखेरि पनि, यही अब हामी यो डिप्लोमा लेभलको मेनली अझ के हुन्छ भन्दाखेरि जानेको चाहिँ एकदमै धेरै धेरै लेख्ने अनि लास्टका चाहिँ 10 मार्क्सका लागि जम्मा दुई तिन लाइन लेख्ने, एक दुईवटा चाहिँ छोड्ने भनौँ न। त्यो गऱ्यो भने त तपाईँको लोकसेवामा नाम निक्लिन चाहिँ गाह्रो हुन्छ। त्यो भएर मैले सुरुकै क्लासदेखि चाहिँ तपाईँहरूले चाहिँ थोरै थोरै हो भन्नुभएको छ, मैले चाहिँ तपाईँहरूले त्यति पनि लेख्न सक्नुहुन्न, एकदमै छोटो छोटोमा एकदमै थोरै लेख्ने प्रयास गर्नुहोस् भनेर मैले तपाईँहरूलाई धेरै
सर 5 मार्कको छ, छवटा पोइन्ट लेख्दा हुन्छ नि?
मजाले हुन्छ। तपाईँहरूले जस्तो मैले नाम चाहिँ देखाइनँ, मैले यो यसलाई गरेँ। जस्तो थोरै हेरौँ, जस्तो अब काइनेटिक इनर्जी भनेको के भनेर एकजना साथीले लेख्नुभयो, यसको नाम लेख्नुभयो, डिफिनेसन लेख्नुभयो, यो ठिक छ होइन। यति लेख्नुभयो भने तपाईँको मैले भने लोकसेवाले चाहिँ मैले 5 मार्क्सको क्वेसनमा लोकसेवाले जेनरली घटीमा 2 मार्क्स दिन्छ, बढीमा चाहिँ के दिन्छ, 3.5 मार्क्स दिन्छ, 3.5 मार्क्स दिन्छ भनौँ न, 70% दिन्छ भनेको 3.5 मार्क्स दिन्छ।
3 मार्क्स।
तर यतिको राम्रो लेख्यो हुनाले चाहिँ मैले जज गर्दाखेरि डिफिनेसन लेखेछ, यसको चाहिँ फर्मुला लेखेछ, अझै उहाँकोमा फर्मुला पनि छुट्यो। कोही साथीहरूले चाहिँ फर्मुला अझ चित्र बनाएको पनि म देखाउँछु। यति लेख्न सक्नुभयो भने, अब यसको दुईटाको चट्ट फर्मुला लेख्नुभयो भने यो 5 मार्क्सलाई चाहिँ वेटेज पुग्छ। यो यति यति छोटो लेखाइ चाहिँ ठिकै छ। यसले चाहिँ मार्क्समा तपाईँहरूको अझै थोरै यसको फर्मुला यो V square by 2g भने जस्तो पोटेन्सियल इनर्जीको फर्मुला लेख्या भए उहाँले 3.5 पाउनुहुन्थ्यो होला, फुल मार्क्स जस्तो 3.5 मार्क्स भनेको। अब उहाँले दोस्रोमा चाहिँ हामी कन्टुर भनेको के भन्ने पनि हाम्रो मार्क्समा चाहिँ तपाईँले हेर्नुभयो भने जस्तो 5 मार्क्सको क्वेसन छ, 5 मार्क्सकोलाई चाहिँ उहाँले कसरी लेख्नुभयो भन्दाखेरि सर हेर्नुहोस् मात्र तपाईँहरूले यो मैले जस्तो तपाईँहरूले देखाउन खोजेको छु 5-7 कन्टुरको डिफिनेसन लेख्नुभयो होइन। कन्टुरको अब क्वेसनले के सोधेछ भन्दाखेरि कन्टुर भनेको के हो, कन्टुरको चाहिँ क्यारेक्टरिस्टिक्स लेख्नु मात्रै भनेर सोधेछ, बुझ्नुभयो नि। What is contour, कन्टुरको चाहिँ क्यारेक्टरिस्टिक्स भनेर सोध्यो भन्यो भने contour line is defined as the imaginary line passing through the surface of the earth. यो डिफिनेसन मिलेन नि ल त। Contour line is defined as the imaginary line चाहिँ हो, तर
अफ इक्वल एलिभेसन भन्ने मिलेन।
अफ इक्वल इलिभेसन भन्ने यहाँ छुट्यो भनेपछि यो डिफिनेसन तपाईँको के गरेन, अब अलिक छुट्यो भनौँ। अनि कन्टुर लाइन डिपेन्ड अपन, अब क्वेसनले चाहिँ खासै यो what is contour line केमा डिपेन्ड हुन्छ भनेर सोधेको छैन। अब तपाईँले सोधेको क्वेसनको चाहिँ उत्तर छुट्यो, नसोधेको चाहिँ हामीले यति लेखेर चाहिँ समय खेर फाल्नुभन्दा बरु what is कन्टुरलाई चाहिँ हामीले राम्रोसँग लेख्न सक्यो भने मार्क्स धेरै आउने भयो। अनि अब हाम्रो 5 मार्क्ससम्म what is contour भनेर यसको नाम लेख्नु पऱ्यो। जस्तो अब तपाईँ आफ्नो भाषामा चाहिँ जसरी लेखे नि भयो, imaginary line joining the equal elevation on the surface of the earth भनेर ड्यास ड्यासमा लेखे पनि भयो, अथवा तपाईँले चाहिँ अब contour line is define as भनेर चाहिँ यसरी लेख्नु भने यो भाषा चाहिँ तपाईँले contour line is define as भनेर चाहिँ यो लेखिराख्नु चाहिँ पर्दैन भनौँ न। It is imaginary line on the earth surface of equal elevation भनेर लेखेको, अथवा चाहिँ एउटा चित्र बनाएर चाहिँ जस्तो यसलाई चाहिँ 100 200 300 यसरी चाहिँ हामी ग्राउन्डको रिप्रेजेन्ट गर्छौँ भन्नु भने चाहिँ तपाईँले कन्टुर बुझेर छ भन्ने भयो। यो तपाईँको नसोधेको कुरा लेख्नुभन्दा एउटा चित्र बनाए भए तपाईँले चाहिँ जाँच गर्ने अलि मार्क्स बढिदिन्थ्यो होला। अनि अर्को चाहिँ सेकेन्ड पार्टमा चाहिँ अब हाम्रो क्यारेक्टरिस्टिक्स अफ कन्टुर भनेर जम्मा यो टोटलमा 5 मार्क्सको क्वेसन हो। मानव यसको डिफिनेसनलाई 1 मार्क्स होला, बाँकी 4 मार्क्समा होला। अब जस्तो क्यारेक्टरिस्टिक्स लेख्दाखेरि अब यो भर्टिकल क्लिपमा यस्तो यस्तो हुन्छ भनेर लेख्यो होइन। अब यतिलाई चाहिँ मैले के गरेँ भन्दाखेरि उहाँको डिफिनेसन पनि इन्कम्प्लिट भयो र यो क्यारेक्टरिस्टिक्स पनि चाहिँ अब 4 5 6वटा लेख्नुभयो, क्यारेक्टरिस्टिक्स लेखेको चाहिँ ठिकै छ यतिको भनौँ न। अब यसलाई चाहिँ 2.5 भयो भनेपछि हामीले चाहिँ यो लेख्ने कुरामा चाहिँ हामीले यो विषय सिम्पल छ, तर हामीले हतारमा गर्दाखेरि चाहिँ के गरिन्छ, छुट्याइन्छ। यस्तो यस्तो कुरा नि हामीले ख्याल गर्नुपर्छ। अर्को चाहिँ importance of storage of cement भनेर 5 मार्क्समा छ। यो चाहिँ अब हामीले पढ्न पनि बाँकी छ, तर यसलाई चाहिँ अब हामीले जानेको आधारमा चाहिँ लेख्न सकिन्छ। यतिको लेखाइ चाहिँ राम्रो छ। हेर्नुहोस्, जस्तो 3.5 मार्क्समा चाहिँ मैले उहाँलाई मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ यसले फिजिकल र केमिकल प्रोपर्टीहरू चाहिँ प्रिभेन्ट गर्छ भनेपछि लेखाइ पनि टेक्निकल वर्ड आयो नि, फिजिकल र केमिकल प्रोपर्टी होइन, एक्सटर्नल वेदरहरू नेचुरल क्लाइमेटिजबाट यसले चाहिँ जोगाउँछ भनेपछि यसको लेखाइ पनि राम्रो भयो, टेक्निकल भयो। यसले चाहिँ क्वालिटीको कुरा पनि लेख्नुभयो होइन, ओरिजिनल फर्ममै हुन्छ भन्ने भयो। भनेपछि यतिको लेखाइ चाहिँ के भयो भन्दाखेरि अलिक टेक्निकल पनि भयो, टु the point पनि भयो। भनेपछि 5 मार्क्सकोलाई चाहिँ तपाईँको 6वटा पोइन्ट लेख्नुभयो, तर टु the point लेख्नुभयो भने पनि तपाईँको के आयो, मार्क्स आयो। भनेपछि हामीले क्वेसनले सोधेको जे छ त्यस्तो प्याटर्नमा चाहिँ लेख्नु गर्नुपर्छ। अब होलो ब्रिक्स र एडभान्टेज डिसएडभान्टेज भनेर चाहिँ यसरी हामीले छुट्याएर लेख्न सक्यो। हिजो हामीले अलि डिस्कस गऱ्यौँ। यो लेखाइ पनि के छ भन्दाखेरि जस्तो लेस क्रसिङ स्ट्रेन्थ हुन्छ, यसको स्ट्रेन्थ बढी हुन्छ भन्यो भने चाहिँ अलिकति टेक्निकल वर्ड युज गर्यो भने यतिकोमा चाहिँ मार्क्स आउँछ। अर्को चाहिँ तपाईँको हेर्नुहोस्, यत्रो माथिको त्यो दुईवटा क्वेसन राम्रो लेख्यो मान्छेले चाहिँ यो इलिभेसनको चाहिँ सिम्पल तपाईँको न्युमेरिकल गर्न चाहिँ आएन भनौँ नै अन्त। जस्तो हाम्रो यसमा स्टेसन ए को इलिभेसन दिएछ, ब्याक साइड रिडिङ दिएछ, अब यसको चाहिँ यो बी भन्ने पोइन्टको इलिभेसन कति भन्नु त सिम्पल चाहिँ तपाईँको इलिभेसन प्लस ब्याक साइड भनेको हाइट अफ इन्स्ट्रुमेन्ट माइनस चाहिँ यो बीको
इन्टरमिडिएट घटाइदियो
घटाइदिए भए चाहिँ यसको ट्याक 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 आउँथ्यो, तपाईँको 10 मार्क्स आउँथ्यो। अब उहाँले चाहिँ यो 10 मार्क्स चाहिँ तपाईँको गर्न आएन भने पछाडि 10मा त 0 भयो। अब न्युमेरिकल मिलायो भए त 10मा 10 आउने थियो होला, मानौँ अलि राम्रोसँग गऱ्यो भनिसके पछाडि अरू जति राम्रो लेखे पनि यो मार्क्सलाई चाहिँ तान्नको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि धेरै क्वेसन उत्कृष्ट गर्नु पर्यो, त्यो गर्न चाहिँ सम्भव चाहिँ हुँदैन। कहिलेकाहीँ यस्तो हतारमा
सर यता सुन्नु न, यो न्युमेरिकल जस्तै यो बनाएछ नि सर, यो यसरी नै टेबलमा नै बनाउनु पर्यो कि त्यो टेबल नबनाए पनि हुन्छ?
होइन, यसलाई टेबल नबनाए पनि हुन्छ। खासै यो धेरै लामो तपाईँको छ न्युमेरिकल छैन, सिम्पल तपाईँले यहाँ भाषामा चाहिँ इलिभेसन ए को यति, यसको हाइट अफ इन्स्ट्रुमेन्ट भनेको 100 प्लस 1.545 गर्ने, अनि इलिभेसन अफ बी भनेको Height of instrument
सिम्पल छ है। बुझेको छु sir. त्यति मात्र सोधेँ सर कि यो टेबलमा बनाउँदा हुन्छ कि त्यतिकै त्यो मात्र?
छैन। तपाईँले अब यसलाई चाहिँ रिप्रेजेन्टेसन चाहिँ राम्रो तरिकाले जसरी गर्न सक्नुहुन्छ त्यसरी गरे भयो। अब यसरी तपाईँले एउटा छोड्नुभयो भने तपाईँको 0 आयो। अनि अर्को चाहिँ यो म्यानुफ्याक्चर अफ पोर्टल्यान्ड सिमेन्ट भन्ने उहाँले चाहिँ यसरी चार्टमा हाम्रो क्वेसनमा नि सोधेको थियो, यतिको चाहिँ बनायो भने अब हाम्रो तपाईँहरूले यसको कन्टेन्ट चाहिँ हामी आज पढौँला यसरी चाहिँ।
सर, यो म्यानुफ्याक्चर सबै सिमेन्टको सोध्छ, ओपिसी, पिपिसी, आरएचसी?
होइन, सबैको सोध्दैन, हामीले जेनरल म्यानुफ्याक्चरको मेथड चाहिँ एउटै हो। अब त्यहाँभित्र स्पेसिफिक म्यानुफ्याक्चर गर्ने टेक्निक त फरक हुन सक्छन्, तर जेनरल चाहिँ म्यानुफ्याक्चर गर्ने मेथड चाहिँ एउटै हो होइन। त्यही भएर तपाईँहरूले यसमा चाहिँ आरएससीको छुट्टै सोध्ने, ओपिसीको छुट्टै सोध्ने, तपाईँलाई क्विक सेटिङको छुट्टै सोध्ने भन्ने चाहिँ हुँदैन। जेनरल प्रोसिडियर भनेको एउटै हो। अब सिमेन्टको चाहिँ अब हामीले भनौँ न आरएससी भनेको चाहिँ लाइम कन्टेन्ट बढाउनु भयो, फाइनर ग्राइन्डिङ गर्नुभयो भने चाहिँ अब हिटिङको टेम्परेचर फरक पऱ्यो भने विभिन्न खाले सिमेन्टहरू बन्छन्, तर जेनरल बनाउने तरिका चाहिँ के हो, एउटै हो भनौँ न। त्यही भएर यसमा चाहिँ तपाईँहरूले
यो त बुझेँ सर होइन, यो बनाउने तरिका एउटै हो, तर अब जस्तै ओपिसीको सोद्धाखेरि त त्यसको चाहिँ त्यो हाल्नुपर्छ नि सर, के भन्छ?
जिप्सम।
जस्तै इन्ग्रिडियन्ट्सहरू जस्तै आरएचसीको भन्नुभयो नि, त्यस्तै ओपिसीको सोद्धाखेरि त्यसको त्योहरू सबै डिटेल हाल्नुपर्छ त्यही नि?
होइन, त्यो पर्दैन। तपाईँले यहाँ यो र मेटेरियलहरू लाइम हुन्छ, यस्तो एलुमिना हुन्छ, आइरन अक्साइड हुन्छ, के के भनेर त्यस्तो लेखिराख्नु चाहिँ पर्दैन। तपाईँले नसोधेको कुरा धेरै लेखेर चाहिँ टाइम लस गर्नुभयो भने यसको जेनरल म्यानुफ्याक्चर भनेको तपाईँको र मेटेरियलदेखि चाहिँ बोरामा प्याक गर्ने भन्ने कुरासम्म चाहिँ तपाईँले लेख्नु पर्यो। तपाईँले त्यो नचाहिने कुरा धेरै लेख्नुभयो भने के हुन्छ, यो मेन कुरा चाहिँ छुट्छ। त्यही भएर हामीले एकदम मेन कुरालाई नै फोकस हुने हो, अरू धेरै कुरा चाहिँ लेख्नु पर्दैन। उहाँले जसरी लेख्नुभएको छ यतिको लेख्दाखेरि चाहिँ तपाईँको आउँछ भनौँ न। अर्को चाहिँ जस्तो एउटा न्युमेरिकल सोधेछ, ल हेर्नुहोस् न्युमेरिकलमा अब उहाँले न्युमेरिकल चाहिँ मिलेछ भनौँ न। यो न्युमेरिकल चाहिँ सिम्पल छ, हाम्रो लोकसेवामा पनि सोध्ने भनेको चाहिँ यो चित्रमा म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ, म्याक्सिमम सियर फोर्स कति हुन्छ भनेर चाहिँ सोध्छ। अब मैले अघि भने मोर देन 50% साथीहरूले चाहिँ यही क्वेसन चाहिँ मिले छैन भनौँ न। यसको चाहिँ हाम्रो सिम्पल हाम्रो युनिफर्मली डिस्ट्रिब्युटेड लोड हुँदाखेरि चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ कति हुन्छ होइन, सियर फोर्स कति हुन्छ भन्ने कुरा सिम्पल क्वेसन हो चाहिँ। अब उहाँले यो न्युमेरिकल मिलाउनु भएको छ भने यसको मार्क्स पुरा आउने भयो। अर्को चाहिँ कम्प्याक्सनहरू केले असर गर्छ भन्ने कुरा कम्प्याक्सन लेख्नुभयो।
राइटिङले कतिको असर गर्छ?
हजुर,
राइटिङले कतिको असर गर्छ?
केले भन्नु पर्यो?
अक्षर, राइटिङले, अक्षरले।
होइन, अक्षरले पनि मैले भने नि हाम्रो 5% वेटेज भनेको चाहिँ तपाईँको शुद्ध शुद्धिर चाहिँ ह्यान्डराइटिङमा हुन्छ। ओभरअलमा चाहिँ असर नगर्ने भन्ने कुरा चाहिँ हुँदैन, तर बुझिने चाहिँ हुनु पर्यो। बुझिने भयो भने त्यति धेरै फरक चाहिँ पर्दैन भने जस्तो तपाईँले लेखेको कुरा चाहिँ बुझिने हुनु पर्यो। अक्षर कतिपयजनाको चाहिँ अब एकदमै लेखेको कुरै नबुझिने चाहिँ हुन्छ। जस्तो तपाईँले ग्रामरहरू खासै हाम्रो टेक्निकलमा चाहिँ त्यति हेरिँदैन, लेखेको कुरा बुझिने चाहिँ हुनु पर्यो भनौँ न। अब यस्तो उहाँले लेखेको चाहिँ यसरी अब अब उहाँले चाहिँ पछि सुरुमा राम्रो लेख्दै जानुभयो, अनि पछि पछि गइसके पछाडि एकदमै त्यो टाइम कम भएरै जस्तो लाग्छ। अनि यो फ्लो डायग्राम बनाउने भनेर ठानी फ्लो डायग्राम छुट्यो। अब समय कम हुँदै हुँदै गयो नि, अलिकति माथि चाहिँ टाइम धेरै स्पेन्ड भयो, अनि समय कम कम हुँदै गएपछि अनि लेखाइ चाहिँ के भयो, कुनैलाई चाहिँ पुग्यो, कुनैलाई चाहिँ एकदमै कम कम हुँदै गयो भनौँ न। अनि यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि क्वेसन छुट्ने भनौँ न। तपाईँहरूले हेर्नुभयो भने जस्तो advantage disadvantage irrigation, advantage disadvantage लेख्नु योसम्म ठिक छ। अनि यसपछि चाहिँ यो पानीको चाहिँ हाम्रो ग्राभिटी वाटर सिस्टमको चाहिँ स्केच बनाउने भनेको छ, हिल इरिगेसनमा यतिसम्म लेखेको ठिकै छ। अनि अब हतार हतार गयो भने हाम्रो लेखाइ चाहिँ के हुन्छ, अन्तिम अन्तिममा अन्तिमका चार पाँचवटा क्वेसन चाहिँ हाम्रो बिग्रिन्छन्। अनि आखिरी वेटेज भनेको त फर्स्टमा लेखे पनि लास्टमा लेखे पनि उनीहरूको चाहिँ के भूमिका चाहिँ एउटै हो। त्यही भएर नि हामीले चाहिँ राम्रो लेख्न खोजे पनि के हुन्छ भन्दाखेरि अब उहाँले चाहिँ यो एउटा क्वेसन चाहिँ क्याम्बर भनेको के हो भनेर 10 मार्क्समा छ, यो क्याम्बर भनेको के हो भनेर मात्रै क्वेसनले सोध्यो छ। अब उहाँले लेखेकोमा चाहिँ क्याम्बरको चित्र बनाउनु भएको छ, क्याम्बर भनेको के उहाँले लेखेको ठिक छ। कतिपय साथीहरूले चाहिँ फेरि क्याम्बरकै पुरै टाइपहरूदेखि लिएर चाहिँ कसरी क्याम्बर प्रोभाइड गरिन्छ भनेर चाहिँ एकदमै धेरै लेखेको देखिन्छ। अब अन्तिम अन्तिम आयो नि तपाईँको लागि त main item of the works in building construction भनेर अन्तिम अन्तिमका क्वेसन आयो भने अब त समय थोरै हुन्छ। अनि यस्तो लतर पतर पारेर लेख्ने हाम्रो बानी चाहिँ हुन्छ भनौँ न। यसो गऱ्यो भने चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि अब उहाँले मैले जाँचेभरिमा चाहिँ अलिकति राम्रो लेखेको चाहिँ मध्ये मैले उहाँलाई छानेर देखाएँ, उहाँको न्युमेरिकलै बिग्रियो छ, एउटा न्युमेरिकलै गर्नुभएको छैन भनिसके पछाडि हामीले यति लेख्दाखेरि पनि अब यो जसले लेख्नुभयो चाहिँ टाइममा भ्याउन चाहिँ हामीले गाह्रो हुन्छ। त्यही भएर तपाईँहरूलाई मैले सुरुकै क्लासदेखि चाहिँ भनिराखेको छु, हामीले एकदमै धेरै लामो र आफूले जाने जति चाहिँ लेख्नुभयो भने एक्जाम चाहिँ बिग्रिन्छ। अब अर्को साथीले लेखेको जाउँ, अब अर्को साथीको लेखाइ चाहिँ
सर। सर।
हजुर।
सर, यो क्वेसन लेख्दाखेरि क्वेसन नम्बर वाइज लेख्ने हो कि पहिले 10 नम्बरको क्वेसन बनाए पछि 5 नम्बरको बनाए हुन्छ कि नै?
त्यो त केही फरक परेन। अब तपाईँले इक्जाममा चाहिँ त्यो ग्रुप अनुसार चाहिँ छुट्टा छुट्टै कपीमा चाहिँ लेख्नुपर्छ, तर एउटा ग्रुपको चाहिँ पहिला 1 नम्बर गर्छु अथवा पछि चाहिँ 5 नम्बर गर्छु भन्न पनि पाइन्छ, त्यसमा केही फरक पर्दैन।
सर, कन्क्लुजन लास्टमा लेख्नु पर्दैन?
होइन, केही लेख्नु पर्दैन। तपाईँले डिप्लोमा लेभलको अथवा इन्जिनियरसम्मको इक्जाम दिँदाखेरि यस्तो कन्क्लुजन सन्क्लुजन केही लेख्नु पर्दैन। यो क्वेसनले सोधेको कुरा चाहिँ नै राम्रोसँग लेख्यो भने हुन्छ। त्यो कन्क्लुजन लेख्ने भनेको तपाईँले उपसचिव सहसचिवको इक्जाममा चाहिँ लेख्ने हो।
त्यो प्रशासनमा गइदियो सर।
यो तपाईँले प्रशासनतिर लेख्नु पर्यो नि, यसमा चाहिँ तपाईँले टेक्निकलमा चाहिँ यो कन्क्लुजन भन्ने नै केही हुँदैन। What are type of pavement भन्यो भने तपाईँको कन्क्लुजन के हुन्छ र यो मध्ये यो ठिक हुन्छ भनेर तपाईँले निष्कर्ष निकाल्न सक्नुहुन्न। तपाईँलाई जे सोधेको छ त्यही लेख्ने, यस्तोमा चाहिँ कन्क्लुजन भनेर लेख्नु पर्दैन हो। जस्तो अर्को साथीको हेरौँ, अब
क्यालकुलेटर लैजान पाइन्छ कि नै सर?
सब्जेक्टिभमा पाइन्छ, सब्जेक्टिभमा चाहिँ पाइन्छ, अब्जेक्टिभमा चाहिँ पाइँदैन।
क्यालकुलेटर।
अब एकजना साथी
कुनै कुनै ठाउँमा त सर ब्यान नै गरिदिएछ सर।
हजुर,
प्रदेशहरूमा लिएर जाँदैन नि लिएर।
पाइन्छ राजा।
अब एकजना साथीले चाहिँ अब यसरी गर्नुभयो हेर्नुहोस् है, अब यो अब
अनि सर अब्जेक्टिभमा सर रफ कसरी गर्ने सर?
हजुर
क्यालकुलेटर नभएपछि सर रफ केमा गर्ने सर? कि दिन्छन् कपी?
होइन, रफ त त्यही पेन्सिलले गर्ने हो, त्यो एउटा पछाडिपट्टि गर्ने हो। खासै रफ गर्नुपर्ने खाले क्वेसन आउँदैन कि तपाईँको, यसो सिम्पल ट्रिक लगाएपछि
अनि सर कुनै कुनैमा हुन्छ नि सर, न्युमेरिकलै हुन्छ नि त कुनैमा सर।
होइन, न्युमेरिकल भए पनि तपाईँले त्यो त अब तपाईँले अब मनमा गर्ने, त्यो त त्यस्तो खासै चाहिँ क्यालकुलेटर त्यही पेन्सिलले चाहिँ लगेर तपाईँले क्वेसनको पछाडिपट्टि गर्न चाहिँ मिल्छ, केही भएन
डिभाइड मल्टिप्लाई यिनीहरू।
त्यो सर
होइन।
होइन, हुन त त्यसमा सानो सानो हुन्छ कि सर, जस्तै न्युटन पर एमएम स्क्वायर हुन्छ, त्यसलाई नै सर केजी पर सिएम स्क्वायर लगाउनु पर्यो भने यस्तो त फेरि न्युमेरिकल के अरे उसमा रफ गर्नुपर्छ नि सर, अनि त्यसको लागि।
त्यो क्वेसन क्वेसन
होइन, अब त्यही त नि, अब त्यो त तपाईँले चाहिँ अब प्र्याक्टिस गर्दाखेरि अब तपाईँले न्युटन पर एमएम स्क्वायरलाई चाहिँ केजीमा लाँदाखेरि 10ले गुणन गर्ने, त्यो केजीलाई चाहिँ न्युटनमा लाँदा 10ले भाग गर्ने भन्ने यस्तो कुरा चाहिँ तपाईँले चाहिँ कमन कुराको त तपाईँको जति आफ्नो दिमागमा भने छिटो हुने भयो, तपाईँले त्यही हिसाब गर्न लाउनु भने त तपाईँको समय त्यहीँ जान्छ होइन। त्यही भएर त्यस्तो कन्भर्जनहरू त तपाईँले त्यहीँ गएर चाहिँ गर्ने भन्ने कुरा भयो भने त तपाईँको तयारी कमै रहेछ भन्ने बुझ्यो। अब नत्र चाहिँ खासै त्यो क्यालकुलेटरै प्रयोग गर्नुपर्ने खाले चाहिँ आउँदैन भनौँ न। मोटामोटी तपाईँको योबाट यति घटाउँदाखेरि जस्तो तपाईँको 100 माइनस 1.95 भनौँ भने त्यसको नजिकको अप्सन भयो भने त 100 त्यहाँ तपाईँको अप्सनमा चाहिँ एउटा 99 मानौ 98.5 छ, एउटा चाहिँ 92 छ, एउटा चाहिँ 85 छ, एउटा 70 छ भने त 100 माइनसको सबैभन्दा नजिक त 99को 98तिर हुन्छ भन्ने टाइपको अप्सन आउँछ क्या तपाईँहरूलाई। त्यही भएर त्यसमा चाहिँ तपाईँले लजिक बुझ्नुभयो भने क्यालकुलेटर चाहिँ यो अब्जेक्टिभमा चाहिँ प्रयोग गर्ने खाले क्वेसन चाहिँ आउँदैनन् भने हामीले इन्जिनियरमा दिँदाखेरि पनि त्यस्तै हुन्थ्यो। तपाईँले लजिक बुझ्नु भएन भने चाहिँ तपाईँले पुरै हिसाब गरेर निकाल्नु पर्यो। लजिक बुझ्नुभयो भने त्यो अप्सन हेरेर पनि यसको एन्सर यो रहेछ भन्ने चाहिँ हामीले छुट्याउन सकिन्छ। त्यही भएर क्यालकुलेटर त्यति जरुरत पर्दैन, पर्ने भए त पक्कै दिइहाल्ने थियो। अब अर्को क्वेसन हेरौँ।
अनि सर
अर्को
जस्तै अब्जेक्टिभमा सर त्यो क्वेसन दिन्छ, त्यसमा रफ गर्न पाइन्छ सर कि नै?
होइन, पछाडि चाहिँ पाइन्छ, पछाडिपट्टि खाली भयो भने गर्न पाइन्छ। अर्को साथीले चाहिँ
सब्जेक्टिभमा त पाइन्छ भन्नुभयो होइन सर क्यालकुलेटर? सब्जेक्टिभ इक्जाममा।
सब्जेक्टिभमा पाइन्छ, सब्जेक्टिभमा त पाइन्छ। जस्तो अर्को साथीले चाहिँ अब त्यही क्वेसन थियो, उहाँले यसरी लेख्नुभयो। उहाँले चाहिँ अब यो भनौँ न अब यो राइज एन्ड फल मेथडबाट गर्नुभयो, यो ठिक छ। अनि उहाँले अर्थमेटिक चेक पनि गर्नुभयो, आरएलएफ एबिसी भनेर निकाल्नुभयो, यो चाहिँ उहाँको लेखाइ चाहिँ के छ ठिक छ। तर अब यो हाम्रो क्वेसनले चाहिँ अर्थमेटिक चेक भनेर नसोधियो हुनाले चाहिँ यो नगरे पनि भयो, किनभने हामीलाई उत्तर खोजेको चाहिँ एबिसीको इलिभेसन कति भन्ने हो। अब यो चाहिँ हामीलाई नसोधेको कुरा तपाईँले यति क्वेसनले सोधेको उत्तर लेख्दा नै 5 आउँछ भने तपाईँले अर्थमेटिक चेक भनेर यो 5 समय खेर फाल्नु भएन, यसलाई पनि समय लाग्छ। कहिलेकाहीँ यो ठिक छ, फेरि यो नसोधिएको कुरा बिग्रो भने पनि कापी जाँच गर्ने मान्छेलाई चाहिँ के हुन्छ भन्दा यो बढी जान्ने भएर बिगारेछ भन्ने पर्छ। तर हामीले चाहिँ क्वेसनले सोधे भन्दा बढी चाहिँ हामीले समय खेर फाल्नु चाहिँ हुँदैन, यस्तो कुरा पनि हामीले ख्याल गर्नुपर्छ।
त्यो क्वेसनमा नै भनिदिया हुन्छ सर कि अर्थमेटिक चेक पनि गर्नु भनेर?
गर्नु भनेर अहिले त हामीलाई क्वेसनले चाहिँ यो इलिभेसन अफ बिएनसी कति हुन्छ भनेर मात्रै सोध्यो छ भने अब हामीले चाहिँ अर्थमेटिक चेक भनेर चाहिँ गर्नु चाहिँ परेन भनौँ न। यदि तपाईँले समय छ भने त एउटा कुरो भयो, तर न्युमेरिकलमा चाहिँ तपाईँले खोजेको उत्तर मिल्यो भने त तपाईँले मार्क्स पाइहाल्नुहुन्छ। त्यो भएर धेरै कुरा चाहिँ अरू नसोधेको कुरा चाहिँ लेख्नु परेन भन्ने कुरा। अर्को उहाँले न्युमेरिकल आयो, यो पनि उहाँले मिलाउनु भएको छ भनौँ न। यतिको लेखाइ चाहिँ चित्र पनि छ, प्लस माइनस देखाउनु भएको छ, यो प्रेजेन्ट पनि राम्रो छ भनेपछि ट्याक्कै के आयो, 10मा 10 आयो। ल हेर्नुहोस्।
सर, योमा पुरै सेयर फोर्स बेन्डिङ मोमेन्ट पुरै निकाल्ने सोध्छ कि यति मात्रै हो?
होइन, सिम्पल यस्तो क्वेसनले के सोधेछ भने लोकसेवामा पनि म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर सोधेको छ होइन।
ए, हाम्रो डिप्लोमाको जसरी पुरै निकाल सेयर फोर्स बेन्डिङ मोमेन्ट त सोध्दैन।
अब त्यस्तो सोध्दैन। लोकसेवामा तपाईँले न्युमेरिकल हेर्नु भने एकदमै सजिलो सोध्छ। तपाईँले डिप्लोमामा जस्तो चाहिँ एकदमै धेरै लामो लामो गर्ने चाहिँ सोध्दैन, यो सिम्पल छ ल होइन त। तपाईँको युडिएल लोड दियो छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेर सिधै फर्मुलामा हाले पनि भयो। तपाईँले डब्लुएल स्क्वायर बाई 8 भनेर हालेर सिधै निकाले पनि भयो। डब्लुएल स्क्वायर बाई 8 भनेपछि म्याक्सिमम हुन्छ। म्याक्सिमम सियर फोर्स भनेको चाहिँ यो सिम्पली सपोर्टेडकोमा चाहिँ यो जोइन्टमा हुन्छ भनिसके पछाडि यो रियाक्सन एट ए भनेको चाहिँ म्याक्सिमम हो भनेपछि यो रियाक्सन एट भनेको यो अब सिमिलर स्ट्रक्चर छ भने 10 इन्टु 50 भागा 2 डब्लुएल बाई 2 गरेर सिधै फर्मुला लेखेर गरे पनि भयो। यति धेरै गरेर राख्नु पनि परेन होइन। तपाईँले बुझ्नुभएको छ भने
सर, पनि गर्न मिल्छ, प्रोसेस नगर्दा पनि हुन्छ यो?
मिल्छ मजाले तपाईँ, अनि मिल्छ। तपाईँले यसलाई चाहिँ अब सियर फोर्स म्याक्सिमम भनेको डब्लुएल बाई 2 होइन, यसको चाहिँ 25 आयो होइन। अब अनि अर्को चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको डब्लुएल स्क्वायर बाई 8। अब यसलाई छोटो जस्तो लाग्यो भने बरु उहाँले बनाए जस्तो चित्र बनाइदिनुहोस् यसो सामान्य होइन, उहाँले बनाउनु भएको छ सियर फोर्स यसरी। अब यतिको सम्म अथवा यसरी गर्छु भने पनि पायो, यतिको चाहिँ लेख्नु भने तपाईँको फुल मार्क्स आयो। अर्को चाहिँ उहाँले जस्तो काइनेटिक इनर्जी र अब भनौँ न अघिको हाम्रो क्वेसन थियो 1 नम्बरको क्वेसन, उहाँले चाहिँ चित्र बनाउनु भयो। अब चित्र बनाएपछि यो अलि हेर्दा पनि राम्रो भयो। चित्र यतिको बनाएपछि चाहिँ तपाईँको फुलमा फुल आयो। अब चित्र लेखेको डिफिनेसन पनि मिल्यो छ, चित्र पनि छ भने पछाडि फुलमा फुल आयो। तर यति चित्र बनाउन चाहिँ म भ्याउँछु कि भ्याउँदिनँ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अर्को कम्प्याक्सन अफ सोइल भनेको के भनेर लेख्नुभयो, यसलाई चाहिँ के केले असर गर्छ भन्ने कुरा उहाँले लेख्नुभयो। चित्र बनाउनु भयो, हेर्नुहोस् चट्ट यतिको चित्र बनायो भने चाहिँ मान्छेले चाहिँ राम्रो बुझेर छ भन्ने भयो। 7मा 7 दिएँ मैले इभ्यालुएसन गर्दाखेरि। चट्ट लाएर चित्र बनाउनु भएको छ, डिफिनेसन राम्रो छ, दुई चारवटा बुँदा डिस्क्राइब गर्नुभएको छ भने अब 7 भनेको चाहिँ फुल मार्क्स हो हाम्रो, तपाईँले बुझ्नुपर्छ। 4 भनेको चाहिँ न्यूनतम मार्क्स जस्तो हो। अब इम्पोर्टेन्ट अफ स्टोरेज भनेको चाहिँ अलिक माथि त्यति राम्रो लेख्यो मान्छेले चाहिँ स्टोरेजको कुरा चाहिँ अब दिमाग चलेन भनौँ न, अलिकति लेखाइ चाहिँ राम्रो भएन भनिसके पछाडि अब यसले क्वेसनले सोधेको छ स्टोरेज अफ सिमेन्ट, उहाँले लेख्नुभएको छ त्यो स्टोर गर्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ भनेर लेख्नुभएको छ। भनेपछि हामीले हतार हतार गर्दाखेरि क्वेसन सजिलो हुन्छ, हामीले चाहिँ खोजे। अब उहाँले चाहिँ cement should be store at least 50 cm above the floor, air टाइटमा हुनुपर्छ भनेर चाहिँ स्टोरेज गर्ने ठाउँ चाहिँ कस्तो हुनुपर्छ भनेर लेख्नु। माथि त्यति राम्रो लेख्यो मान्छेले चाहिँ तल आएर चाहिँ क्वेसन बुझ्नु भएन भनिसके पछाडि यसमा मार्क्स कमाउने बेला हामीले चाहिँ सिम्पल हो नि, इम्पोर्टेन्स अफ सिमेन्ट भनेको अघि एकजना साथीले लेखेको कस्तो राम्रो बुँदा थियो। अब अहिले उहाँले चाहिँ योभन्दा माथि यति राम्रो गर्यो मान्छेले चाहिँ आएर के गर्नुभयो, क्वेसनले राम्रोसँग नपढिकन चाहिँ के गर्यो, एउटा सोध्यो छ अर्को लेख्नुभयो भनिसके पछाडि नै हाम्रो मार्क्स चाहिँ घट्ने भयो। यस्तो कुरा पनि हामीले ख्याल गर। अब हलबाट निस्किँदा त मैले एकदम राम्रो लेखेर आएको थिएँ भन्ने चाहिँ लाग्छ, तर हामीले उल्टो लेखिराखेको हुन्छ, यस्तो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। अब सेक्सन बीमा जाँदाखेरि उहाँले क्याम्बरको डिफिनेसन गर्नुभयो। अब क्याम्बर कति कति हुन्छ भनेर नि पुरै अब रोड स्ट्यान्डर्डै हेरेर लेख्नुभयो, यो लेखाइ ठिक छ। अब क्याम्बरको पनि टाइप लेख्नुभयो, यो सेन्टर लाइन भन्नुभयो, प्याराबोलिक भन्नु, जस्ट क्वेसनले सोध्यो छ what is camber, तर उहाँले क्याम्बरलाई नै 5 मार्क्स जसरी डिफाइन गर्नुभयो भनिसके पछाडि अब 1 मार्क्सको क्वेसन छ, तपाईँलाई चाहिँ 5 मार्क्स दिने कुरो त भएन भनिसके पछाडि क्वेसनले मागे भन्दा एकदमै धेरै धेरै यसरी चाहिँ अब यहाँसम्म लेखेको सम्म चाहिँ क्याम्बर भनेको के हो, नेपाल रोड स्ट्यान्डर्डमा यति छ सम्म लेखेको चाहिँ ठिक छ। अर्को चाहिँ ल टाइप अफ क्याम्बरसम्म लेख्यो भने चाहिँ what is क्याम्बरमा चाहिँ ठिक छ। तर यो पुरै चित्र बनाएर तपाईँले फेरि यसलाई चाहिँ अर्को 10 मार्क्स जसरी चाहिँ तपाईँले लेखाइ चाहिँ बेठिक होइन कि अब मागे भन्दा धेरै लेख्यो भने के हुनु, अरू कुरा छुट्ने भयो। अनि बल्ल अर्को पार्टको चाहिँ उहाँले लेख्नुभयो। अब ड्रेनेजको हाम्रो किन प्रोभाइड गरिन्छ, इम्पोर्टेन्स किन भनेर लेख्दाखेरि अब उहाँले चाहिँ अब भनौँ न अब मेन कुरा चाहिँ छुट्यो भनौँ न। अब तपाईँको अब मैले 6 मार्क्स चाहिँ किन दिएँ भन्दाखेरि 7मा चाहिँ उहाँले ड्रेनेजको इम्पोर्टेन्स अथवा ड्रेनेज किन प्रोभाइड गरिन्छ भन्ने कुरालाई चाहिँ एकदमै कम प्रायोरिटी दिनुभयो, जुनको चाहिँ धेरै वेटेज छ। What is camber भनेको चाहिँ 1-2 मार्क्सको लागि चाहिँ उहाँले के गर्नु भन्दाखेरि 2-3 पान्ना लेख्नुभयो भनिसके पछाडि हामीले यस्तो कुरा पनि ख्याल गर्नुपर्छ भनौँ न। यो अब माथिको लेखाइ हेर्दा अलि राम्रै तयारी गरियो मान्छे जस्तो देखिन्छ, तर यस्तो हामीले कमन मिस्टेक गरिन्छ। अर्को ट्याक्सी वा एप्रोनको उहाँले डिफिनेसन लेख्नुभयो, अनि रोल अफ सब इन्जिनियर भनेर यसरी लेख्नुभयो, यो पनि लेखाइ ठिक छ होइन, उहाँले यसमा राम्रै मार्क्स पाउनुभयो। अनि यसमा चाहिँ स्यालो र डिप फाउन्डेसनको चाहिँ भयो, अनि डिजाइन पिरियड भनेको के भनेर लेख्नुभयो उहाँले, एडभान्टेज अफ डिसएडभान्टेज। अब ल त क्वेसन नम्बर 4 को चाहिँ अब सबै कुरा राम्रो लेख्नुभयो, अनि यो अन्तिमको चाहिँ यो 10 मार्क्सको क्वेसन चाहिँ उहाँले समय नभ्याएर चाहिँ हाम्रो ग्राभिटी वाटरको चाहिँ हाम्रो भनौँ न स्केच डायग्राम बनाउनु भनेकोलाई चाहिँ उहाँले 10 मार्क्सको लागि के गर्नुभयो, जम्मा यति बनाएर छोडिदिनु भयो। हेर्नुहोस् अघि क्याम्बरको चाहिँ त्यो 2 मार्क्सको लागि चाहिँ नचाहिने नलेख्या भए यो उहाँले भ्याउनुहुन्थ्यो। अब यति लेख्यो भने त उहाँले कति मार्क्स दिनु अन्त, यो त लगभग 0 जस्तो आउने भयो। अब त्यो क्याम्बरकोमा नचाहिनेलाई चाहिँ तपाईँको 2 मार्क्सको लागि चाहिँ 10 मार्क्सको जति नलेखिया भए चाहिँ यो उहाँले भ्याउनुहुन्थ्यो। यो मैले चेक गरेँ भोलिको सबैभन्दा राम्रो लेखेको मध्येको पनि स्थिति के छ भन्दाखेरि नचाहिनेलाई धेरै लेखेर अब चाहिने कुराहरू चाहिँ हाम्रो के गर्यो छुट्यो। तर हामीले चाहिँ मैले तपाईँलाई पटक पटक भनेको कारण के भन्दा समय हेरेर चाहिँ हामीले जानेको भन्दा नि क्वेसनले सोधेको कुराहरू चाहिँ त्यो वेटेज हेरेर चाहिँ लेख्ने, 5 मार्क्सको भन्दा 10 मार्क्सको अलि बढी लेख्नु पर्यो होइन। त्यसरी चाहिँ हामीले ख्याल गर्नुपर्छ। यो चाहिँ मैले हेरेँ भोलिको चाहिँ राम्रो कपी, न्युमेरिकलहरू पनि मिलेको, अरू पनि राम्रो गरेकोले चाहिँ हतारमा चाहिँ यसरी चाहिँ एउटा दुईवटा क्वेसन चाहिँ उहाँको के भयो अलि मिलेन भनौँ न। यसरी चाहिँ हामीले कमन मिस्टेक गर्छौँ। अब एउटा अन्तिमको एउटा अझ हेरौँ हामीले। अब एकजनाले चाहिँ अब जस्तो काइनेटिक र यसको भन्नुभयो, अब यसले अब रिलेटिभ हुन्छ नि मार्क्स, अरू साथीहरूले चित्र सित्र बनाएको छन्, च्याट्ट गरेका छन्, उहाँको चाहिँ अब लेखेको पनि चाहिँ एक दुईचोटि काट्यो गऱ्यो भने चाहिँ मान्छेलाई के रहन्छ, कन्फिडेन्ट रहन्छ भन्ने कुरा पनि झल्किन्छ। हामीले धेरै केयरमेट चाहिँ गर्नु हुँदैन यस्तो सिम्पल कुराहरू। हाफ एम स्क्वायर लेखेको छ, फेरि काटेछ, फेरि लेखेछ होइन। अनि यो भयो। अर्को सिमेन्टको चाहिँ हामीले स्टोरेजको इम्पोर्टेन्ट भन्ने कुरा नि उहाँले अलिअलि एटेम्प चाहिँ गर्न खोज्नुभएको छ, तर लेखाइ चाहिँ जेनरल भनौँ न, जेनरल टाइपको चाहिँ लेखाइ हो। अघि एकजना सुरुकोले चाहिँ भनौँ न यसको चाहिँ फिजिकल र केमिकल प्रोपर्टी प्रिजर्भ हुन्छ, यसको स्ट्रेन्थ चाहिँ प्रिजर्भ हुन्छ भनेर लेखाइ चाहिँ अलिक टेक्निकल थियो भने उहाँको इन जेनरल भयो हुनाले अलिक कम मार्क्स आयो होइन। हामीले लेख्दाखेरि पनि के गर्नुपर्छ,
सिमेन्टलाई स्टोरेज गरेपछि स्ट्रेन्थ घट्छ।
हजुर,
सिमेन्टलाई स्ट्रेन गरी स्टोरेज गरेपछि स्ट्रेन्थ घट्छ होला त।
लामो समय जति स्टोर गर्दै जानुभयो फ्रेस भन्दा त स्ट्रेन्थ त घट्दै जान्छ, त्यो त अभियस कुरा हो।
त्यही त can not be destroyed लेख्नु।
हजुर,
त्यहाँ घट्दैन भनेर लेख्नु भएको छ, सिमेन्ट can not be destroyed भनेर।
त्यो त अब लेखाइ नै बिग्रियो होला, बिग्रियो, अब जेनरल लेखाइ हो। अनि हलो ब्रिकको बारेमा चाहिँ उहाँले यसरी लेख्नुभयो डिसएडभान्टेज एडभान्टेज। अब अरू साथीहरूले चाहिँ यसको डिफ्रेन्स एडभान्टेज डिसएडभान्टेज उहाँले यतिको लेखाइ चाहिँ ठिकै छ, यसमा अलिकति लेखाइ ठिकै छ। अब कम्प्याक्सन अफ सोइलमा पनि उहाँले के केले गर्छ भन्नुभयो, डिस्क्राइब केही गर्नु भएन होइन, अरू खासै केही छैन भनेपछि अब यस्तो लेखाइले चाहिँ के हुने भन्दाखेरि अलिक पुगेन, अलि न्यूनतम न्यूनतमवाला मार्क्स आउने भयो। हेर्नुहोस् यसमा चित्र बनाएर अलिअलि 10 मार्क्सको लागि चाहिँ अलिक बढी लेख्नु पर्थ्यो, 10 मार्क्सको लागि जति भएन। अब स्यालो र डिपको चाहिँ 5 मार्क्सको लागि चाहिँ फेरि यति लेख्नुभयो, ठिकै छ। यो इरिगेसनको चाहिँ एडभान्टेज डिसएडभान्टेज यो लेखाइ ठिकै छ, छोटोमा लेख्नुभएको छ तर भन्न खोजेको कुरा चाहिँ ठिकै छ, मार्क्स यसमा ठिकै आएको छ। अब सिभिल सब इन्जिनियरको भूमिका लेख्नुभयो, यो लेखाइ पनि यतिको छोटो मिठो ठिकै छ होइन, यसले चाहिँ मार्क्स राम्रै आयो उहाँको। अब क्याम्बरको चाहिँ उहाँले अब क्याम्बर भनेको के हो, क्याम्बरको टाइप लेख्नुभयो, ठिकै छ। अब क्याम्बरको यति लेख्यो भने क्वेसनले सोधेकोलाई चाहिँ पुगेछ। यो तल्लो पार्टको चाहिँ अर्को 10 मार्क्सकोमा चाहिँ उहाँले लेखाइ चाहिँ अलि मिलेन यसको चाहिँ, भनेपछि अलि मार्क्स चाहिँ न्यूनतम रेन्जमा आउने भयो। अब बिल्डिङ कन्स्ट्रक्सनको टेक्नोलोजी भनेको छ, अब हामीले अब यो चाहिँ लेखाइ ठिकै छ उहाँको। अब हेर्नुहोस् यो इरिगेसनको चाहिँ स्केमेटिक डायग्राम भनौँ, हामीले लेख्न चाहिँ यसरी अब भ्याइएन अथवा छुट्यो। अनि अब हामीले न्युमेरिकल हेर्नुहोस्, अब यस्तो सिम्पल न्युमेरिकल छ, गर्न आएन ल हेर्नुहोस् होइन, भनेपछि यो तयारी पढाइ पुगेन भन्ने भयो। अरू कुनै कुरा लेखेको ठिकै छ, तर यस्तो सिम्पल खाले न्युमेरिकल पनि अब रियाक्सन एट होरिजेन्टल त 0 ठिकै छ। अब रियाक्सन एट भी 50 निकाल्नु भएको छ, 40 निकाल्नु भएको छ, अब यो उल्टो पाल्टो पऱ्यो। अर्को न्युमेरिकल पनि भएन भनिसके पछाडि हामीले यस्तो भनेको चाहिँ के भन्दाखेरि तयारी पुगेन। अघि मैले बिचको देखाएको साथीको चाहिँ उहाँको नाम निक्लिने प्रोभाबिलिटी धेरै छ, एउटा दुईवटा क्वेसन चाहिँ उहाँले बिगार्नुभयो। अब अलिकति सुधार गर्यो भने चाहिँ त्यत्तिको लेखाइ
सर जस्तै न्युमेरिकलमा जस्तै प्रोसेस ठिक भयो र क्यालकुलेसन मिस्टेक भयो भने मार्क दिन्छ कि टोटली काटिदिन्छ?
होइन। यस्तो अब त्यो जाँच गर्ने पनि हुन्छ, तपाईँले गरेको प्रक्रिया चाहिँ ठिकै छ भने अब अलि मार्क्स दिन्छ के अरे। अब तपाईँले प्रिन्सिपल्ली नै रङ गर्नुभयो भने त दिँदैन तपाईँको। जस्तो अब यहाँ उहाँले गरेकै कुरा चाहिँ के भयो, समेसन होरिजेन्टल फोर्स 0 हुन्छ ठिक छ, समेसन भर्टिकल 0 हुन्छ ठिक छ। अब यो त समेसन आरबिए प्लस आरभिबी माइनस 10 गऱ्यो भने त उहाँले नबुझेर छ भन्ने भयो नि त। यो त तपाईँको पोइन्ट लोड त होइन, यो त 10 इन्टु के गर्नु पर्यो, 5 गर्नु पर्थ्यो होइन। यो प्रिन्सिपली नै के भयो, रङ भयो।
प्रिन्सिपल्ली नै रङ भएको कुरालाई चाहिँ तपाईँको मार्क्स चाहिँ आउँदैन भनौँ। जस्तो यसमा चाहिँ उहाँले के गर्नुभयो, जस्तो आरबिए प्लस आरबिबी माइनस 10 इन्टु 5 गरे भए चाहिँ उहाँले गर्न खोजेको कुरो चाहिँ ठिक रहेछ, यो जोड घटाउमा चाहिँ बिग्रो भन्नुहुन्थ्यो उहाँले। आरबिए प्लस यो प्लस यो बराबर 10 हुन्छ भन्नु भने त उसले गर्नै नजाने रहेछ भन्ने बुझ्नु पऱ्यो नि। के भनेको त 10 इन्टु 5 गर्नु पर्थ्यो, दुईवटा जोड्दाखेरि 50 हुन्थ्यो भने भए चाहिँ अब बरु अरू क्यालकुलेसन चाहिँ बिगारो भन्नुहुन्थ्यो। यस्तो प्रिन्सिपल्ली रङ भयो भने त तपाईँको मार्क्स चाहिँ आउँदैन फेरि।
सर, त्यो फर्स्ट कपीमा सिमेन्टको लेखेको देखाइदिनु न एकैचोटि।
एमसिक्यूको बरु टेक्निकल भएको भए हुन्थ्यो आजभोलि।
अनि अब्जेक्टिभ मैले तपाईँलाई अब यो मैले जस्ट अब हामीले आज थोरै तपाईँहरूलाई देखाउँ भनेर।
एमसिक्यूमा फोकस।
यस्तो हुन्छ, तपाईँहरूले लोकसेवा भनेको तपाईँ सब्जेक्टिभमा नि पास हुनुपर्छ, अब्जेक्टिभमा नि पास हुनुपर्छ। धेरै साथीहरूको के हुन्छ भन्दाखेरि अब्जेक्टिभमा पास हुने, सब्जेक्टिभमा चाहिँ फेल हुने साथीहरू पनि धेरै हुनुहुन्छ। त्यही भएर तपाईँले तयारी गर्दाखेरि अब एमसिक्युएस त हामीलाई पढ्न पनि अलि रङ्ग लाग्छ, डिस्कसन पनि धेरै हुन्छ। अब त्यो चाहिँ नर्मल्ली हाम्रो दुई तिनवटा तलमाथि होला, हामीले लगभग तयारी गऱ्यो भने हुन्छ। अब धेरैले चाहिँ हामीले एमसिक्युएस फोकस भयो भने सब्जेक्टिभमा चाहिँ हामी के भन्छ, फेल भइन्छ भनौँ। त्यो भएर हामीले यो सब्जेक्टिभलाई पनि हामीले इक्वली इम्पोर्टेन्ट चाहिँ दिनुपर्छ भने तपाईँले मार्क्स तान्नको लागि चाहिँ अब अरूको भन्दा अब्जेक्टिभ त तपाईँले बिगार्न त भएन, तर सब्जेक्टिभ पनि तपाईँको लागि के हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ। यो धेरै साथीहरू सब्जेक्टिभमा चाहिँ फेल हुन्छन् भनौँ न। अब यो चाहिँ हामीले लेख्ने बेलामा चाहिँ कसरी ख्याल गर्ने भन्ने
सर यो सर यसको वान नम्बर पोइन्टले सर प्रिभेन्ट भन्दा पनि प्रोटेक्ट भन्दा कि प्रिजर्भ भन्दा सकिन्छ नि सर, होइन?
होइन, भाषा त तपाईँले जे भने नि भयो। अब उहाँले भाषा प्रिभेन्ट भन्नु भने चाहिँ पनि उहाँले भन्न खोजेको कुरो त मैले बुझेँ नि त, तपाईँले बुझ्नुभयो भनिसके पछाडि त्यति फरक पर्दैन। यसलाई चाहिँ प्रिजर्भ भनेर लेखे पनि भयो, प्रोटेक्ट भनेर लेखे पनि भयो, तर हाम्रो के भन्छ भन्दाखेरि कम्युनिकेट हुनुपर्छ भन्छ कि तपाईँले लेखेको कुरा चाहिँ जाँच गर्ने मान्छेले चाहिँ हो यसले लेखेको फिजिकल र केमिकल प्रोपर्टी नै जोगाउँछ भन्नु भने त, जस्तो म जाँच गर्दाखेरि मलाई चाहिँ लेखाइ चाहिँ ठिक लाग्यो, मैले त प्रिभेन्ट लेख्यो कि प्रोटेक्ट लेख्यो भन्नेसित चाहिँ मैले त्यति धेरै हाम्रो एकदमै इङ्ग्लिसको चाहिँ त्यो हाम्रो ल्याङ्ग्वेज मिलो मिलेन भन्नेसँग चाहिँ हाम्रो त्यति मतलब हुँदैन, यत्तिको लेख्यो भने चाहिँ हुन्छ। अब यसले उहाँले नेचुरल क्लाइमेटिज भनेर लेख्नुभयो। अब क्लाइमेटिजको स्पेलिङ बिग्रियो होला, अरू बिग्रियो होला, तर उहाँले भन्न खोजेको कुरा चाहिँ एक्सटर्नल वेदर र नेचुरल क्लाइमेटिज भन्नु भने त मिनिङ त मैले बुझेँ नि होइन, त्यही भएर यस्तो कुराले चाहिँ खासै धेरै फरक चाहिँ पर्दैन।